काम गर्न जाँगर गर्दैन। हेर्नु के के छ, के के छ, यो त्यति सजिलो कहाँ छ। त्यसो भएर जति अप्ठ्यारो भए पनि काम चाहिँ हामी गरिछाड्छौँ। तपाईँहरूलाई दिएको प्रतिबद्धता अनुसार काम गरिन्छ। यो शान्तिजीले 16 बिघा नमिलेको जग्गा यो अब तपाईँहरूले धेरै यो उठाउनु राम्रै हो, यो छ त्यहाँ मात्रै होइन, रामापुर चोकमा त राजमार्ग भएको ठाउँमा खेत भएको ठाउँमा राजमार्ग छ। अहिले यसको नयाँ नीति बन्यो, तपाईँहरूले जानकारी पाएको राम्रो। पूर्व पश्चिम लोकमार्ग नक्सामा भएको ठाउँमा रहेनछ र अरू कुनै तलमाथिबाट गएको रहेछ भने पनि नक्सामा भएको पनि लोकमार्गै मानिने, कालोपत्रे लोकमार्ग पनि लोकमार्गै मानिने अहिले नियम आएको छ है, बनेछ। त्यस कारण यो अब यो सट्टापट्टा गरे यो मैले यता गर्न पाउँछु भन्ने छैन, त्यसमा त्यस्तो खालको आएको छ। धेरै ठाउँको यस्तो समस्या छ। म खास गरेर 4 नम्बरको अस्मिता डाँडातिरको जुन समस्या छ, उहाँहरू मूल्यमा लेनदेन गर्न सहमति नभइकन यो केस मिलाउन सकिन्न। मैले यो यसबारेमा नापी कार्यालयमा कुरा गरेको छु, उहाँहरूले हामीले काम गर्न सक्छौँ भन्नुभएको छ। सायद यसको लागि धेरै ठुलो प्रयास छैन। गाउँवालाको सकियो भने हामी त्यो काम सुरु गर्ने सोचमा रहेका छौँ। त्यसकारण पैसामा तपाईँहरू मिल्न सक्नुपर्छ। र सबभन्दा सजिलो के हो भने अरू कुराले मिलेन भने त मूल्याङ्कनमा मिलेर भए पनि आफ्नो आफ्नो गराउनु पर्यो। त्यसो गर्नुभयो भने त्यो कामहरू सकिन्छ, मिलाउन सकिन्छ। पुकार बाल्टी करवला सडकमा 1 करोड रुपियाँ परेको छ। पुकार बाल्टी तर्फबाटै बाटो निर्माण हुन्छ। 30% लागत सहभागिता स्थानीयले बेहोर्नुपर्छ अथवा नाली स्थानीयले बनाउनुपर्छ। अब तलबाट सबै विकास उहाँले भन्नुहुन्थ्यो, बहिनीले सबै विकास माथिबाट हुन्छ भनेर हामीले कर्मको मोहन पाण्डेको घरबाट फेरि 1 करोडको बाटो बक्सणतिर बनाउँदै आउँदैछौँ। फेरि हेर्नुहोस् है, ख्याल गरेर त्यसो पनि गर्दैछ। अनि परुवाको फेरि गाउँघरै क्लिनिक जुन छ अहिले नयाँ बनेको, त्यहाँबाट गोलमको गेटतिर फेरि अर्को 1 करोडको त्यही बाटोमा 1 मिटर थप्ने, स्तरोन्नत गर्ने, त्यसलाई 20 फुटको बनाउने गरी त्यो अर्को काम पनि तलैबाट नि गर्दैछ। यहाँ झारबैरामा पनि चोकबाट लगे हुन्थ्यो नि होइन, माथिबाट खगनपुर तलसम्म जहाँबाट बनेर आएको छ 30 फुटको 20 फुटको कालोपत्र 30 फुटको बाटो, त्यसलाई अगाडि तल बढाउँदै लिएर आउँछ। त्यो माथिबाट मात्रै होइन, यस्तो प्रश्न आउँछ भनेर 3टा ठुला योजना पछाडिबाट ब्याक साइडबाट सुरु गरेको छ, जवाफ दिन सजिलो होस् भनेर। काम पनि तलबाट नि गरेछ, माथिबाट नि गरेछ। हामीले कहाँबाट सुरु गर्ने भन्ने त त्यो टोलको अधिकार हो नि, हामी त्यहीँ सल्लाह छलफल गर्न दिन्छौँ। त्यस कारण उहाँहरूले कताबाट गरौँ भन्नुहुन्छ त्यतैबाट गर्ने हो। हामीलाई त जहाँ बस्नुभएको दाजुभाइ दिदीबहिनी हाम्रो लागि एकदम बराबर, हामीलाई केही फरक छैन। हामी समान व्यवहार गर्ने हो, समान ढङ्गले काम गर्ने हो। तर एकदम सुखद कुरा के छ भने जुनसुकै टोलमा कुना काप्चामा बस्नुभएको, बजार गल्ली अलिकति सहर उन्मुख क्षेत्रमा बस्नुभएको हो भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको एकै खालको भावना छ, एउटै खालको चाहना छ। एकदमै छिटो काम गर्न पायो हुन्थ्यो, छिटो अगाडि बढ्न पायो हुन्थ्यो, अलिकति जनतालाई सुख भयो हुन्थ्यो, यो हामीहरू सामाजिक रूपान्तरणको प्रक्रिया छिटो अगाडि बढ्यो हुन्थ्यो भन्ने सबैको समान धारणा छ, समान एजेन्डा छ। त्यसैमा हामीले काम गर्ने हो। अर्को एउटा यो बाटोको मापदण्डको बारेमा सोध्नुभएको थियो। अहिले हामीले लगभग अब 15-20 लाख कति खर्च हुन्छ, खर्च गरेर बाटोको मापदण्ड मात्रै बनाउँदैछौँ। हेर्नुहोस् त्यति खर्च हुन्छ क्या त्यो बाटो, तपाईँको बाटो घर अगाडिको बाटो कति फुटको हो भनेर पछि फरक नपर्ने गरी कानुनी रूपमा टुङ्गो लाउन त्यति खर्च हुन्छ नगरपालिकाभरिको। त्यो सबै बाटोहरू अहिले 20 फुटको बाटो 2-2 फुटको नाला गरेर 24 फुट हो, तपाईँको 30 फुटको बाटो 3-3 फुटको नाला गरेर 36 फुटको हुन्छ, 50 फुटको चक्रपथको 5-5 फुट सेटब्याक गरेर 60 फुटको हुन्छ। अन्तत लास्टमा हुने त्यसको ठुलो चौडाइ भनेको त्यति नै हो। र अब हामी सबै ठाउँमा सल्लाह गरेर त्यो सडक नगर यातायात गुरु योजना बनाउँदाखेरि टोल विकास संस्थाको अध्यक्षज्यूहरूलाई त हामी समावेश गराउँछौँ। टोल विकास संस्थाको अध्यक्षहरूले नै आफ्ना टोलका बैठक बसालेर राय सल्लाह सुझाव सबै लिएर उहाँहरू बोल्न पर्छ। टोलको अध्यक्ष बोल्दाखेरि हामीले के बुझेको हुन्छ भने टोलको सबै दाजुभाइ दिदीबहिनीहरूको भनाइ त्यही छ, भावना त्यही छ भन्ने हुन्छ। त्यही भएर टोलको अध्यक्ष बोल्दाखेरि जहिलेसुकै टोलका दाजुभाइ दिदीबहिनीहरूको भावनाको प्रतिनिधित्व गर्ने गरी तपाईँहरूले त्यो भावनालाई बोकिदिनुपर्छ। बनाएको नै यस कारणले तपाईँहरूले टोलवासी दाजुभाइ दिदीबहिनीहरूको भावनालाई बोकेर त्यो कुरा अभिव्यक्त गर्नुभयो भने हाम्रो डाइरेक्ट भेट नभए पनि सबैसित उहाँ त्यो तपाईँहरूको सोच, तपाईँहरूको माग, चाहना, इच्छासित त हाम्रो भेट भइरहन्छ नि, त्यो त हामी अपडेट भइरहन्छौँ। त्यो हिसाबले टोलका।